राजनीतिबाट सन्यासै लिनुपर्छ भन्ने नलागेको चाहिँ बाबुरामजी हो, होइन। उहाँको अहिले पनि अभिव्यक्तिहरू एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ रियलाइजेसन पनि छ। जेनजीको आन्दोलनलाई पनि बुझ्ने तौर तरिकामा उहाँको ठिकठाक चाहिँ प्रस्तुति पनि देख्छु म, होइन, बाबुराम भट्टराईको चाहिँ। अब अरू अरू त अब सबै यो त स्पेन्ड फोर्स भइसके। अब बाबुरामजीका पनि छन्, अब उहाँका पनि चाहिँ त्यो माओवादी जनयुद्धमा लागेको 17,000 मारेको, त्यसपछि उहाँले चाहिँ आफ्नै नेता चाहिँ प्रचण्डमाथि चाहिँ लगाएको आरोपहरू, ती आरोप भ्रष्टाचारको आरोप छ त्यत्रो चाहिँ अरबौँ रुपियाँको, त्यसपछि फेरि आफ्नै कन्स्टिट्युन्सी छोडेर उसलाई नेता मानेर चाहिँ जिताएर ल्याएको।
भ्रष्टाचारको आरोप छ नि त। मेरै अन्तर्वार्तामा भन्नुभयो बाबुराम भट्टराईले बुढी गण्डकीमा अथवा अयोग्य लडाकु शिविर भोट लाभ प्रकरणमा 2 अर्ब 3 अर्ब चाहिँ चलखेल भयो भनेर भन्नुभएको थियो।
त्यही हो उहाँको पनि उहाँको क्रेडिट। अब त्यसैले चाहिँ नेताहरूले चाहिँ बोल्दाखेरि चाहिँ त्यो चक्कर खाइरहन्छ क्या देशभित्र।
लडाकु शिविरमा चाहिँ भ्रष्टाचार भयो भनेर उहाँले भन्नुभएको थियो।
उहाँ पनि चुक्नु भएको छ, तर अब नचुकेको नेता को छ र? तर अब यताको दिनहरूमा मैले यसो हेर्दा ओर्दा चाहिँ त्यस्तो राजनीतिबाटै उनले औचित्य चाहिँ गुमाइसकेको या सान्दर्भिकतै सिद्धिएको चाहिँ बाबुरामजी होइन कि जस्तो मलाई लाग्छ।
अब जेनजीहरूले पार्टी खोल्ला?
हुन त फेरि उहाँसँग मेरो धेरै वैचारिक मतभेद छ, तर पनि उहाँसँग चाहिँ त्यो जुन क्षमता छ त्यो राष्ट्र निर्माणको लागि लगाउन सकिन्छ।